तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा (एमाले) राष्ट्रियसभा बैठक अवरुद्ध गरेको छ। बिहिबार राष्ट्रियसभा बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरोध जनाएका थिए। सो क्रममा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय समिति बनाएर संसद राम्रोसँग चल्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। सुन तस्करी प्रकरणलाई एमाले टुलु टुलु हेरेर बस्ने पक्षमा नरहेको भन्दै उहाँले उच्चस्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अघि नबढाउन आग्रह गर्नुभयो। श्रेष्ठले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनाक्रम हेर्दा सरकारमा रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ भएको देखिएको आरोप लगाउनुभयो।
सुन तस्करसँग राजनीतिहरूको सेटिङ भएको छ भन्ने कुराहरू यी सबै प्रमाणले पुष्टि भएको छ। यसले गर्दाखेरि म सम्माननीय अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन चाहिँ चाहन्न। नेकपा (एमाले) यी सबै कुराहरूलाई ठुलो ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कारबाहीको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू अगाडि कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस् भन्ने कुरा नेकपा (एमाले) दलको तर्फबाट निर्णय भएकोले म यही कुराहरू जानकारी गराउँदै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद।
बैठकमा राष्ट्रियसभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले छलफल र वार्ताबाट यस विषयमा निकास निकाल्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। उहाँले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन पनि आग्रह गर्नुभयो।
छलफल र संवादबाट यस्ता समस्याहरू समाधान गर्नुपर्ने हुन्छ। म सम्बन्ध सबै पक्षहरूलाई, राजनीतिक दलहरू, सरकार, यसलाई अलि वार्तालाई जोड दिँदै एउटा निकासमा पुग्नको लागि पनि म आग्रह गर्दछु र मान्यहरूलाई बसेर हाम्रा नियमित प्रक्रियाहरू, हामीसँग शून्य समय छ, विशेष समयहरू छ, यसमा बरु आफ्ना भनाइहरू राख्दा राम्रो हुन्छ, सबैले भनाइ राख्ने गरौँ।
राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि उहाँले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।